प्रधानमन्त्री बालेन शाहले मधेसमा बलेको आगो निभाउन सक्रियता देखाउँदा सफल पनि भए, तर मधेसकै क्रेजले राजनीतिमा स्थापित भएका रास्वपा र बालेनप्रति भने मधेस असन्तुष्ट बन्दै गएको छ। गत वर्षको फागुन 21मा सम्पन्न निर्वाचनका बेला प्रधानमन्त्री शाहको समर्थनमा जनकपुरमा जनसागर उर्लियो। बालेन शाहले अधिकार माग्न काठमाडौँ जानु पर्दैन, काठमाडौँ घुम्न जाने हो भनेपछि मधेसले एकै पटकमा उनलाई विश्वास गर्यो र मधेसको मत उनको नाममा ओह्रियो। बालेनको क्रेजका कारण संविधान जारी भएपछि मधेस प्रदेशमा निरन्तर प्रभाव जमाउँदै आएका मधेस केन्द्रित दलहरू पहिलो पटक पूर्ण रूपमा संसद बाहिर पुगे। तर रास्वपाको चितवन महाधिवेशनमा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले प्रदेश खारेजको प्रस्ताव सहित प्रतिवेदन पेश गरेपछि उनै बालेनको क्रेजका कारण मधेसले नै अस्वीकार गरेर उठीवास लगाएका मधेसवादी दलहरूसँग 4 महिना पनि नपुग्दै निहुरिएर वार्ता गर्नुपर्ने अवस्था बन्यो। यो विषयले बालेनप्रति मधेसमा ज्वाला विस्फोट भएको छ भने रास्वपा र रविलाई मधेसमा उकुस मुकुस बनाएको छ।
धार्मिक रूपमा केही असन्तुष्टिहरू, केही मागहरू देखिएको थियो। राज्यको केही प्रक्रियाहरूमा शान्ति सुरक्षा कायम गर्ने क्रममा ज्यान गुमाउने केही परिवारहरूसँग गृहमन्त्रीज्यूहरू, गृहमन्त्री लगायत प्रशासनका अरू संयन्त्रहरू पुगेर उहाँहरूकै घर आँगनमै पुगेर केही सम्झौताहरू भएको छ। जसरी हामीले हेऱ्यौँ भने सुनसरीमा मृतक परिवारकहाँ पुगेर केही सम्झौता भएको छ, सिराहामा मृतक परिवारको घर आँगनमै पुगेर केही सम्झौता भएको छ।
अति गरे खति हुन्छ भने झैँ फागुन 21 को निर्वाचनमा आफूलाई मधेसको मसिहा ठान्ने मधेसवादी दलहरूको खुद्रे सटर बन्द भयो। निरन्तर प्रभाव जमाउँदै आएका मधेस केन्द्रित दलहरू पहिलो पटक पूर्ण रूपमा संसद बाहिर पुगेका छन्। मधेसले नै संसद र सत्ताबाट बाहिर पुर्याएका ती दलहरूसँग सरकारले वार्ता गर्नुपर्ने अवस्था बन्दा तिनै मधेसवादी दलहरूले यसैमा टेकेर आफ्नो स्वार्थ पूरा गर्ने कोसिस गरिरहेका छन्। अस्तित्व नै सङ्कटमा परेका मधेसवादी दलहरू साम्प्रदायिक झडप र धार्मिक दङ्गाका कारण सल्किएको आगोमा राजनीतिक रोटी सेक्न हौसिएका छन्। यस्ता प्रदर्शनहरूलाई यी दलहरूले राजनीतिको बैतरणी तर्ने त्यान्द्रो बनाउने दौडमा प्रयोग गरिरहेका छन्। गणतन्त्र स्थापनापछि कुनै न कुनै नाममा मधेसवादी दलका नेताहरूको सत्ता मोह खुबै देखिन्थ्यो, तर अहिले सबै गुमेपछि मधेसवादी दलका नेताहरूको छटपटी पनि विचित्रको छ।
त्यहाँको प्रहरी भएको भए त्यहाँको सामाजिक अवस्था पनि बुझेका हुन्थे, त्यहाँको भाषा बोल्न सक्थे। अहिले प्रहरी परिचालन भएको छ, सेना परिचालन भएको छ, भिडमा जान्छ, त्यहाँको भाषा नै बुझ्दैन, अनि के बोलेको हो भनेर जवाब दिँदाखेरि गोलीले जवाब दिन्छ। त्यो कुरा त अहिले भोग्नु पर्दैन थियो हामीका प्रदेश प्रहरी भएको भए। त्यही भएर पनि उहाँले यो कुरा पनि भन्यो, यो हुनाको एउटा प्रमुख कारण तपाईँहरूले प्रदेशलाई अधिकार नदिनाको कारण पनि हो, जसले गर्दा एउटा सिडिओले पनि मुख्यमन्त्रीलाई टेर्दैन, एसपीले पनि मुख्यमन्त्रीलाई टेर्दैन। त्यो भएको हुनाले पनि यसको एउटा समाधानको रूपमा प्रदेशलाई बलगर बनाउनु, प्रहरीलाई प्रदेशको मातहत ल्याउनु पनि हो र नेपाली सेनालाई समावेशी बनाउनु पनि हो।
बालेन प्रधानमन्त्री नभए आत्मदाह गर्छु भन्ने रास्वपा सांसद अमरेश कुमार सिंह भने मधेसमा हिंसात्मक झडप हुँदा समेत त्यसलाई मत्थर पार्न मधेस ओर्लन चाहेनन्। सायद बालेनले मन्त्री नबनाएको तुस पोखेका हुन सक्छन्। सिंहले अहिले हरेक फोरममा बालेन नेतृत्वकै सरकारप्रति असन्तुष्टि पोखिरहेका छन्। त्यसो त मधेसको प्रतिनिधित्व गर्दै रास्वपाबाट मन्त्री भएकाहरूको पनि मधेसमा यत्रो विद्रोह हुँदा समेत खासै प्रभाव देखिएन। श्रम मन्त्री रामजी यादव र उद्योग मन्त्री गौरी यादव मधेस झर्नै सकेनन्। उनीहरू आफ्नो निर्वाचन क्षेत्र समेत नपुग्नुलाई आश्चर्यका रूपमा हेरिएको छ। यता मधेसको दङ्गा नियन्त्रणमा रास्वपाका 3 युवा सांसद पुरुषोत्तम यादव, बब्लु गुप्ता र मनिष झाले भने महत्त्वपूर्ण भूमिका खेले।
ऊ हमरा कभी दाजु आ भाइ चल काठमाडौँ लड़ाई करबै, लड़बै वही जाके काठमाडौँ में, वो जाके बैठबो। ई गप नहीं दिमाग में। ई सांसद पद बड़ो बड़का नहीं, से पहिने हम सांसद छलिएगा, राजा के बेटा तऽ नहीं छी हम कि सांसद अगला बेर बनबे करबै, नहीं बनबै तऽ की भऽ जेतै? अपना आरके 4-5 बीघा जमीन ओनाहितो रहे, पेट में पुगतै कि नहीं खानाइ पिनाइ? मजा से सब आदमी के पुगे है कि नहीं? मजा से। आँय? तब ओहिमे कोनो टेंशन नहीं, तो वही लागी वो कि सरकार के बचेबे से वाला बात नहीं, सरकार जे गलती थे सरकार के बचबे कि ढुक बकर ओहिना बजलै ने, कहलियै ने कुंभकर्ण निंद्रा में सुतेको छ, कहलियै कि नहीं? सरकार के गलती रहे, सरकार नहीं सुनी चाहे ड्रग्स के बात, अखनी जना ठक ठक ठोके है कर रहले ने, अखनी केला कर रहले, अखनी को जकाँ भऽ गेलै कि गोटी नहीं खेबही तऽ नहीं जी सकै छी, जे सिचुएशन भऽ गेलै एहिके नहीं कोई लोग ई बिगड़ल जकाँ नहीं कहि सकै छै कि।
संघीय सत्तामा मधेसवादी दलहरू नभए पनि मधेसी जनताको अभूतपूर्व साथले पहिलो पटक देशले मधेसी मुलुकको प्रधानमन्त्री भने पाएको छ।
गत निर्वाचनमा रासोपालाई 32 सिटमध्ये 31 सिट र धेरै भोट दिएको मधेसले राज्यका मुख्य पदहरू पनि पाएको छ। तर यति धेरै जनमत दिएको रासोपाप्रति नै मधेसमा असन्तुष्टिको ग्राफ बढ्न थालेको छ। विगतमा मधेस आन्दोलनबाट स्थापित भएका दलहरू समयसँगै एजेन्डाभन्दा सत्ता र भागबण्डामा केन्द्रित हुँदा आफै सकिए। तर मधेस आन्दोलनले उठाएका पहिचान, अधिकार, प्रतिनिधित्व र सङ्घीयताका मुद्दाहरू अझै पनि समाप्त भएका छैनन्।
सीमावर्ती एरियामा सुनसरीमा होइन, त्यसपछि भएको एक खालको धार्मिक द्वन्द्व देखियो हाम्रो होइन एक हिसाबले। र अर्को चाहिँ के भन्दा भारतमा चाहिँ के भन्दा कक्रोच जनता पार्टीको आन्दोलन, त्यसले चाहिँ दुवै देशको आन्तरिक मामलामा चाहिँ असर परेको देख्छु म चाहिँ होइन। नेपालको चाहिँ अब अलिकति जातीय धार्मिक सांस्कृतिक खालको रङ देखिन खोजियो होइन, देखिन खोजियो अथवा देखाउन खोजियो अथवा प्रयोग गर्न खोजियो। सरकारले यदि समयमै यो वास्तविकतालाई आत्मसात गरेर तुरुन्तै स्टेप कदम चालेको भए सायद यो लेभलको मानवीय क्षति हुन्थेन होला होइन। त यसमा चाहिँ सरकारको ठुलो कमजोरी देखियो। नेपालको अरू पनि घटनाक्रमहरूमा चाहिँ कहिलेकाहीँ त्यो धार्मिक सांस्कृतिक रङ दिने प्रयास चाहिँ गरिन्छ, तर यो धर्ममा राजनीतिक रङ देखियो भने यसको चाहिँ अत्यन्तै यो हृदय विदारक दृश्य पनि देखिएको छ।
मधेस बालेन शाहसँग मात्रै होइन, रासोपासँग पनि रिसाएको छ। पार्टी महाधिवेशन अगावै सम्पन्न भइसक्नुपर्ने मधेसका 8 जिल्लाका जिल्ला अधिवेशन रोकिएका छन्। यद्यपि सोमबार मात्रै रासोपाले विभिन्न कारणले रोकिएका जिल्ला अधिवेशन पुनः अघि बढाउने निर्णय गरेको छ। यो सँगै निर्वाचन प्रक्रिया पनि अघि बढाइने भएको छ। तर रोकिएको जिल्ला अधिवेशन पुनः अघि बढाउने निर्णय गरिए पनि मिति भने तय भएको छैन। त्यति मात्र होइन, रासोपाले पदाधिकारी तहलाई मधेसविहीन पनि बनाएको छ। त्यसकारण हिजो रासोपा र बालेनप्रति वाहवाही गर्नेहरू नै आज सडकमा ओर्लिएका छन्। मधेसका नाममा राजनीति गर्नेहरूले जनताको भावनाभन्दा आफ्नो स्वार्थलाई प्राथमिकता दिँदा जनताले विकल्प खोजेका हुन् भन्ने कुरामा कुनै दुई मत छैन। तर राज्यका उच्च ओहदामा मधेसी अनुहार हुनु र मधेसले अपेक्षित परिणाम नपाउनु बीचको खाडलले मधेसको राजनीति पुनः एकपटक गम्भीर मोडमा उभिएको छ। यदि संसद र सत्ता बाहिर पुगेका शक्तिहरूले यसै निराशालाई हतियार बनाएर आगो बाल्ने चेष्टा गरिरहँदा मधेसमा अर्को ठुलो राजनीतिक विस्फोट र विद्रोहको बाटो खुल्न सक्ने खतरालाई नकार्न सकिँदैन।